आदरणीय दर्शक नमस्कार। कार्यक्रम चाडपर्व विशेषमा यहाँहरूलाई स्वागत छ। चाडपर्व विशेषमा हामीले विशेष चाडपर्वहरूको बारेमा र मेला पर्वहरूको बारेमा जानकारी गराउने गर्दछौँ। त्यसै सन्दर्भमा आज हामी ललितपुर महानगरपालिका वडा नम्बर 24 धापाखेल अवस्थित नाग दहमा उपस्थित भएका छौँ र आजको यो यहाँको नाग दहमा भइरहेको यो मेला र भक्तहरूको यो भिडभाडको बारेमा तपाईहरूलाई अवलोकन गराउन गइरहेका छौँ। आउनुहोस्, त्यसैतर्फ लागौँ।
आज कति वर्ष पुग्यो त्यो स्पोर्ट के अरे आज होला है, आज तारिकको फोटो चस्मामा खिचेको यहीँको।
हर हर भोले नमः शिवाय,
आज कति वर्ष पुग्यो त्यो स्पोर्ट के अरे आज होला है, आज तारिकको फोटो चस्मामा खिचेको यहीँको।
दर्शकहरू, आज नाग पञ्चमीको यस विशेष पर्वमा बिहानैदेखि लाइनमा बसेर नागको पूजा गर्नको लागि लाइनमा उभिनुभएका भक्तहरूसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, त्यतैतिर लागौँ। कहाँबाट आउनुभयो?
म किर्तिपुरबाट।
किर्तिपुरबाट।
हजुर,
कति बजेदेखि यहाँ लाइन लाग्नु भएको छ?
हामी 8 बजे यहाँ पुगेका थियौँ।
8 बजे।
हजुर,
8 बजे आएर लाइन लाग्यो। कतिको अरू भक्तहरू कतिको हुनुहुन्थ्यो बिहान तपाईँ आउँदाखेरि? यस्तै थियो अथवा यत्तिकै थियो?
ए यत्तिकै थियो, योभन्दा अलि बढी नै थियो।
बढी नै थियो।
हजुर,
अनि यहाँ नागको पूजा गरेर के कस्तो खालको विश्वास छ, के हुन्छ भनेर आउनुभएको? हजुर
अब यो बर्खायाम भएकोले पनि होइन, नागलाई हामी पूजा गर्छौँ।
हजुर हजुर
अब नाग विशेष त आज नाग पञ्चमीको दिन हो।
हजुर
आज त नागलाई पूजा गरेर हाम्रो घर सफा सुग्घर गरेर चोखाएर मात्रै पूजा गर्ने हो। अनि यहाँ दर्शन गरेपछि आफ्नो मनको धोको पनि पुरा हुने भयो, अनि इच्छाको पनि पुरा होस् भनेर हामी प्रार्थना गर्ने हो।
हजुर। कहिलेदेखि आउन थाल्नुभएको यहाँ?
ए हामी वर्षै पछि आउँछौँ, हरेक वर्ष।
वर्षैपछि आउनुहुन्छ यहाँ?
हजुर।
हस्, धन्यवाद।
हामी मनमैजूबाट।
मनमैजूबाट।
हजुर।
कति बजे आइपुग्नु भयो यहाँ?
हामी घरबाट 7 बजे आएको।
7 बजे।
हजुर
अनि यहाँ के को नाग पूजाको लागि आउनुभयो?
हजुर।
अनि वर्षै पछि आउनुहुन्छ?
होइन, यसपालि मात्र आएको।
यसपालि मात्रै।
हजुर।
अनि यहाँको नाग पूजा गर्दाखेरि के हुन्छ भन्ने विश्वास छ?
खै राम्रो हुन्छ होला नि।
राम्रो हुन्छ होला।
हजुर।
नाग पूजा गर्नुपर्छ भनेर मात्रै आउनुभयो।
हजुर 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 हजुर।
पूजा गर्दा राम्रो हुन्छ त्यति मात्रै विश्वास छ होइन? हस् त, हस्, धन्यवाद।
गोसाइकुण्डलको महादेव होइन, पहिला यहाँ बसेर जानुभएको भनेको हामीले सुनेको छु कि बाबा बाजेले भनिरहेको हो।
हजुर हजुर हजुर।
पहिला हिजोको दिनमा आएर यहाँ रात बस्न आएको रे यहाँ आएर।
ए हजुर
अनि यहाँ बस्दाखेरि अब बज्रबारे देउता पनि छ यहाँ त।
हजुर हजुर
अनि उहाँले यहाँ यो गोसाइकुण्डलको महादेव बस्दाखेरि उहाँले मान्नु हुँदैन भनेको विश्वास थियो कि।
हजुर।
अनि उहाँ चाहिँ अब यहाँ बस्नेलाई त हेर्नु पर्यो,
हो हो।
यसो राउन्ड घुमेर आएकोमा एक ठाउँमा बज्रबारे देउता चाहिँ सुँगुर भएर एक ठाउँमा बसिरहेको थियो अरे।
हजुर। ए हजुर
घुम्दा हेर्दाखेरि त फोहोर भयो, अब सुँगुर बसेको ठाउँमा त बस्नु भएन भन्ने अनि हाम्रो बाजेले सुनिरहेको कि।
हजुर हजुर ए
अनि ए हे अब त्यसो भएर यो फोहोर ठाउँमा त म बस्नु हुँदैन भनेर गोसाइकुण्डल जानुभएको भनेर सुनिरहेको छु कि।
हजुर। ए अनि यहाँ नाग पूजा गर्न तपाईँ कति वर्षदेखि आउनुहुन्छ?
हामी त अब माइती यहाँ थेचो हो, वर्षै पछि आउने हो।
हजुर, वर्षपछि आउनुहुन्छ। अनि नाग पूजा गर्दाखेरि के हुन्छ भन्ने विश्वास छ?
गर्दाखेरि विश्वास अब हामीले सबैलाई राम्रो होस् भनेर, सबैलाई परिवार सबै संसार नै राम्रो होस् भनेर हामी पूजा गर्ने भइरहेको पनि छ।
हजुर, भइराखेको छ।
हजुर।
नाग भन्नाले यहाँ कुन चाहिँ नागको बास छ भनेर भनिन्छ?
अब त्यो नागको नाम चाहिँ हामीले बिर्स्यो, थाहा भएन होइन, बाज्याहरूले त भनिरहेको हो।
थाहा भएन, थाहा भएन। हजुर, हो।
अनि त्यो महादेव चाहिँ यहाँ बसेर बास गरेर गएको भनेको चाहिँ हामीले सुनिरहेको भएको है।
ए धन्यवाद, धन्यवाद। कहाँदेखि आउनुभयो?
म इमाडोलबाट।
इमाडोलबाट। कति बजे आइपुग्नुभयो यहाँ?
हजुर हजुर। म बिहान 7:30 बजे।
7:30 बजेदेखि लाइन लाग्नु भएको छ।
हजुर।
अनि वर्षै पछि यसरी आउनुहुन्छ?
वर्षपछि यो मेरो पहिलो पटक हो, तर म यो पूजा चाहिँ कुनै न कुनै ठाउँमा गएर गरेर आउँछु।
यहाँ चाहिँ के को विश्वासले यो वर्ष चाहिँ यहाँ नागदहमा के कुन विश्वासले अथवा के राम्रो हुन्छ भनेर अथवा यहाँ अरूभन्दा राम्रो छ भनेर आउनुभयो कि के कारणले आउनुभयो?
हजुर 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 हजुर, यहाँ मुख्यतया विशेष गरी राहु र केतु भन्ने दुईटा ग्रहहरू हुन्छन्। ती दुईटा ग्रहहरूको बिचमा अरू ग्रहहरू परेपछि काल सर्प दोष भन्ने बन्छ र त्यो काल सर्प दोष मुक्त हुने उपाय एक दिन मात्रै पर्छ वर्षको, त्यो हो नाग पञ्चमी।
हजुर,
अनि त्यसैले र त्यो काल सर्प दोषबाट मुक्ति पाउनको लागि र आफ्नो जीवन राम्रो होस् भन्नको लागि चाहिँ यो पूजा गर्ने गरिन्छ। गर्न त धेरै हिसाबले यसका पक्षहरू राम्रा छन्, अन्य पनि छन्, तर म मुख्यतया चाहिँ म त्यस्तो किसिमले आएको हुँ।
काल सर्प दोषको नाश हुन्छ अथवा निर्मूल हुन्छ भन्ने खालको विश्वासले तपाईँ यहाँको नाग पूजा गर्नको लागि आउनुभयो।
हजुर सर, बिल्कुल एकदमै त्यही हो, त्यही हो।
नाग पूजा गर्दाखेरि कस्तो खालको भनौँ न आशीर्वाद अथवा नागबाट पाइन्छ जस्तो लाग्छ?
नाग पूजाबाट जुन दोषहरू छन् लागेका, जस्तै अब राहु र केतु उसै पनि अब राम्रो मानिँदैनन् ग्रह अनुसार, पुरानो मान्यता अनुसार। अनि र यो राहु र केतुले जुन अन्य ग्रहलाई माथिबाट ढाकिदिएका हुन्छन्, योबाट चाहिँ नाग पूजा गरेपछि नागले त्यसलाई चाहिँ दोष निवारण हुन्छ भन्ने जनविश्वास पनि छ।
त्यसको दोष निवारण हुन्छ भन्ने।
किताब पनि पढेँ मैले।
मेरो शुभ नाम शम्भु रोका हो, म भाफेलको स्थानीय बासिन्दा हुँ।
यो नाग पोखरीमा नाग पञ्चमीको दिन वर्षेनी यस्तै मेला लाग्छ।
हजुर, यो नाग पञ्चमीको दिन जुन यो भदौ महिना साउन महिनामा पर्छ, वर्षेनी यस्तै मेला लाग्छ। प्लस तपाईँको ऋषि पञ्चमी पनि आउँछ। हो, ऋषि पञ्चमी पनि त्यो चाहिँ दोस्रो नाग पञ्चमीभन्दा त्योभन्दा हल्का सानो मेला लाग्दछ यहाँ।
तपाईँहरू चाहिँ प्रत्येक पर्वमा यस्तो मेला लागेको बेलामा स्वयंसेवकको हिसाबले यहाँ सेवा गरिरहनु भएको छ।
हजुर, हामी प्रत्येक वर्ष यसरी नै यहाँ आउने श्रद्धालु भक्तजनहरूलाई सेवा दिइरहेका हुन्छौँ।
अनि यो नाग पोखरीमा विशेष गरेर चाहिँ नागको पूजा गरिन्छ।
हजुर, विशेष गरेर यहाँको नागकै पूजा गरिन्छ। हजुर,
यो नागको पूजा गरेपछि के कस्तो खालको किम्बदन्ती रहेको छ? यो के भक्तहरूले चाहिँ कस्तो खालको विश्वास राखेर यहाँ आउनुहुन्छ?
अब यसको बारेमा चाहिँ अलिकति ज्ञान भएन है, के गर्नु।
होस् आफूलाई राम्रो होस्।
हजुर, अब आफूले राम्रो होस्, जस घर परिवार राम्रो होस् भनेर होइन, नाग पनि एउटा अब देवी देवताको रूपमा चिनिने भएको कारणले विशेष गरी यहाँ चाहिँ अब त्यही नाग बस्नकै लागि एकदम परापूर्व कालमा यहाँ खास खाल्टो थियो अरे भनिन्छ होइन।
हजुर हजुर हजुर,
अनिखेरि पछि एक्कासी यहाँ चाहिँ पानी भएर जम्यो अरे क्या, भोलिपल्ट एकदम बिहान उठ्दाखेरि चाहिँ हो। त्यसपछि अनिखेरि यहाँ नाग बस्नुभएको भन्ने एउटा विश्वास गरिन्छ। त्यो हिसाबले अनिखेरि त्यही नागको संरक्षणको लागि चाहिँ यहाँ अनिखेरि पूजा गर्दै आएको भन्ने एउटा विश्वास छ भन्ने मानिन्छ भनौँ न।
धन्यवाद।
हस्, धन्यवाद।
ॐ गं गणपतये नमः। ॐ गं गणपतये नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभः। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मोक्षीय महामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वा।
नमस्कार,
नमस्कार, मेरो अमृतनाथ बजगाई हो।
हजुरको शुभ नाम? यो नाग दह र यो नाग पञ्चमीको बारेमा केही बताइदिनुहोस् न।
यो प्राचीन कालदेखि नै यहाँ नागको पूजा गरेर नागको चाहिँ नि उत्पत्ति भएर यहीँ पहिलादेखि नै नाग यहाँ बस्नुभएको र यो बर्खायाममा यी साउनमा चाहिँ नि नाग देवताहरू पताल भासिन्छन् भन्ने एउटा भनाइ पनि छ। अब नाग माथि आए, भगवान्हरू माथि आए, त्यसैले नागहरूको पूजा गर्ने। अब बाँसुरी मुरली पनि बजाउनु हुँदैन साउनमा भन्ने भनाइ थियो पहिला, होइन। अनि अब यो बाँसुरी मुरली बजाउने, नागहरू तल हुन्छन् अनि बाँसुरी मुरली बजाउँदा माथि आउँछन् भन्ने भनाइ थियो। अहिले अब नागको पूजा गर्ने, अब यो हिउँद पनि लाग्यो अब होइन, बर्खा गएर हिउँद लाग्यो, यो नागको यो महिमाहरू यस्तै छ।
अनि यो नागको पूजा गरेर के हुन्छ भनेर भक्तहरू चाहिँ नागको पूजा गर्छ?
नाग भनेका एउटा सम्पूर्ण पृथ्वीमा सम्पूर्ण चाहिँ धरतीमा हुने देवता हुन्। नागका नाम धेरै छन्, कुलिन, कर्कट, तक्षक। यी नागहरू सबै हाम्रो रक्षा गरिराखेका हुन्छन्। उनीहरूको वासस्थानमा हामीले फोहोर मैला गऱ्यौँ भने हामीलाई अलिकति असर पनि पर्न सक्छ। नागले हामी सबैको रक्षा गरेर कल्याण गरेर यी भूत प्रेतहरूको लाई पनि यता पन्छाइदिने, उहाँहरूले चाहिँ नि आउन नदिने, यस्तो काम गर्नुहुन्छ नागराजाहरूले।
नागको पूजा गरेपछि मानव जीवनमा रोग व्याधि आदि आउँदैन र अरू विघ्न बाधाहरूबाट छुटकारा पाइन्छ भन्ने खालको जनविश्वास छ।
छ एकदम एकदम रोग व्याधिहरू त लाग्दैन नै। अब यी बाहिरी वातावरणबाट फोहोर मैलाबाट लाग्ने रोग त नागराजाले विश्वास सक्नुहुन्न, त्यो त हामीले नै होइन गर्नु पर्यो। अरू कुराहरू मैले भने नि, अब विभिन्न यो हावामा विभिन्न चाहिँ नि चिजहरू छन्, ती चिजहरूको लागि कुलदेवता, नागदेवता, वास्तुदेवता, ग्रामदेवता भनेपछि उनीहरूले हाम्रो रक्षा गर्दछन् उहाँहरूको पूजा गरेपछि।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
उर्गमेव बन्धना मृत्योर्मोक्षीय महामृता।
हजुरको शुभ नाम?
शारदा।
कहाँदेखि आउनुभयो?
नकिपट्टि।
नक्कीबोटबाट। ए, अनि यो नाग पोखरीमा नागको पूजा गर्नको लागि आउनुभयो, कति बेलादेखि लाइन बस्नु भएको छ?
हजुर, हाम्रो भयो 1-1.5 घन्टा जति भयो।
1.5 घन्टा जति भयो। वर्षेनी यस्तै गरी आउनुहुन्छ?
होइन, म पहिलोचोटि हो।
पहिलोचोटि मात्रै हो।
हजुर।
अनि यहाँ पूजा गर्दा, नागको पूजा गर्दाखेरि के हुन्छ जस्तो लाग्छ
अब सुनेको कुरा अब त्यही त हो र, अब रोगबेद अब लाग्दैन भन्ने एउटा कुरा त्यो सुने छौँ होइन, अरू अब विश्वास अब त्यही त हो र।
तपाईँलाई आफ्नो तर्फबाट चाहिँ? मलाई यो पूजा गरेपछि के हुन्छ जस्तो लाग्छ?
अब सुख शान्ति होस् अनि त्यहाँपछि सबैलाई राम्रो होस् भन्ने त्यही त हो र।
हजुर, त्यही आस मात्र।
आस आस। अनि त्यहाँपछि यहाँदेखि अगाडि पनि आइएको छैन, त्यति अनुभव पनि छैन कि मलाई यो ठाउँको।
हजुर हजुर हजुर, धन्यवाद, धन्यवाद।
हजुर, thank you.
Indira Paudel.
यो नाग दह र नाग पञ्चमीको बारेमा केही भनिदिनुहोस् न।
हजुर, पहिलादेखि नै परम्परा चलिआएको, अब हाम्रो हजुरबा हजुरआमाहरूदेखि नै पूजा गर्ने उ गर्ने, नागलाई मान्यो भनेदेखि दुःख दिँदैन भनेर भन्ने गर्थे, त्यति हो, अर्थ केही थाहा छैन।
अनि तपाईँ कति वर्षदेखि यो नाग दहमा यसरी आउन थाल्नुभयो?
भयो 40 वर्ष जति भयो।
40 वर्षदेखि कन्टिन्यू भनौँ लगातार वर्षेनी आउनुहुन्छ।
हजुर, हाम्रो घर यहीँ हो, अनि त्यही भएर यहीँ हामी यहाँ यस्तो मेलामा आउँछौँ। बिहान नि आएर दर्शन गरेर गएको, अनि अहिले आएको।
यो नागदहमा चाहिँ नाग पञ्चमी र अर्को कुन बेलामा यसरी मेला लाग्छ?
र सप्तऋषि ऋषि पञ्चमीमा।
ऋषि पञ्चमी र नाग पञ्चमीमा।
हजुर, धुमधाम ठुलो मेला लाग्छ ऋषि पञ्चमीमा।
अनि यो नागको पूजा गरेपछि के हुन्छ भनेर भन्ने विश्वास?
अब नागले दुःख दिँदैन, अनिष्ट हुँदैन घरमा भनेर भन्ने हुन्छ, विश्वास छ हामीलाई। नागले दुःख दिँदैन, त्यहाँ उता हुँदैन भनेर पनि भनिन्छ, नत्र सर्प आउने यता दुःख दिने त्यस्तो हुन्छ। अब त्यो नाग पूजा प्रत्येक वर्षको एक फेर गर्नै पर्छ।
नाग पूजा नगरेमा त्यो नराम्रो हुन्छ, अनिष्ट हुन्छ।
हजुर, नराम्रो हुन्छ, अनिष्ट हुन्छ भनेर भनिन्छ।
सर्पले दुःख दिन्छ, घर वरिपरि घुमिया घुमिया गर्छ सर्पहरू। हजुर।
नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, म सरिता थापा राई, पूर्व पिएलए, अहिले यहीँ धापाखेलमा बस्छु। ललितपुर जिल्लासँगै जोडिएर काम गरिरहेको छु। मैले चाहिँ 3 वर्ष अगाडिदेखि यहाँ देख्दाखेरि चाहिँ यो नाग दह चाहिँ जुन अहिले जति संरक्षित छ, जति प्रचार प्रसारमा छ त्यति थिएन। अहिले लगभग लगभग 2-3 वर्षको हाराहारीमा चाहिँ धेरै प्रचार प्रसार भइरहेछ र यहाँ भक्तजनहरू आउने क्रम पनि दुईचोटि, वर्षको दुईचोटि आउनुहुन्छ, एउटा ऋषि पञ्चमी र अर्को नाग पञ्चमीमा। अनि यहाँको आमा बुवा जान्ने बुझ्नेहरूले अनि पहिला चाहिँ यो नागदहलाई चाहिँ संरक्षण चाहिँ यहाँको कृषकहरूले गर्नुभएको थियो। यहाँको कृषकहरूले नै यसलाई संरक्षण गरेर यहाँसम्म बनाउनु भएको थियो। तर अहिले आएर प्रचार प्रसारहरू बढी हुँदै जाँदाखेरि विभिन्न राजनीतिक दलको व्यक्तित्वहरूले पनि यसलाई चाहिँ विकास गर्नुपर्छ, टुरिज्म क्षेत्र बनाउनुपर्छ र यहाँ चाहिँ ट्रेकिङको व्यवस्था गरेर सन्तानेश्वरसम्म आउने गाइडहरू, जुन विदेशबाट आउने गाइडहरू हुनुहुन्छ त्यहाँसम्म पुऱ्याउनुपर्छ र त्यहाँबाट फेरि यहाँ ल्याएर होमस्टे बनाएर राख्नुपर्छ भन्नेसम्म चाहिँ उहाँहरूबाट भएको छ। र अन्य भन्ने हो भने चाहिँ यहाँको मान्यता के छ भने नाग रिसाउनु भयो भने, नाग देवता रिसाउनु भयो भने चाहिँ अनिष्ट हुन्छ, हाम्रो घर वरिपरि पनि सर्पहरू कुदिरहने हुन्छ, यसलाई चाहिँ बेला बेला पूजा गर्नुपर्छ भन्ने मान्यता रहिआएको छ।
यसको यो नागदहको उत्पत्तिको बारेमा केही थाहा छ?
अब किंवदन्ती मात्रै हामीलाई थाहा छ, किनभने हामी बाहिरबाट आएको हो होइन, यहीँ जन्म भएन। त्यो हुँदाखेरि चाहिँ यहाँ चाहिँ पहिला चाहिँ एकजना महर्जन, थेचोको महर्जन परिवारले चाहिँ पहिला यहाँ चाहिँ कति गहिरो छ, यो सबै पानीहरू बाहिर पठाउँदा मिल्छ भनेर चाहिँ उहाँले चाहिँ यहाँ चाहिँ परालहरू थुपार्ने काम गर्नुभएको रहेछ। त्यो पछि चाहिँ उहाँ चाहिँ त्यहीँ विलित हुनुभयो, हराउनु भयो। त्यसपछि चाहिँ यहाँलाई संरक्षण गर्नुपर्छ, होइन यो ठाउँको चाहिँ के अरे अभूतपूर्व शक्ति होला अथवा आध्यात्मिक शक्ति होला भनेर चाहिँ विकास हुँदै आएको मानिन्छ।
यो नागको पूजा गरेर अनि कस्तो खालको भनौँ मनुष्य जीवनमा चाहिँ कस्तो खालको प्रभाव पर्छ भन्ने विश्वास?
यो पूजा गरिसकेपछि उहाँहरू चाहिँ आत्मादेखि नै सन्तुष्ट भएर र विभिन्न कामहरूमा चाहिँ उहाँहरूलाई बाधा विरोध भएको छैन। यहाँ धेरै टाढादेखि मान्छेहरू आउनुहुन्छ, घुम्न पनि आउनुहुन्छ अनि दर्शन गरेर जानुहुन्छ। त्यसपछि भन्नुहुन्छ मैले यहाँबाट यति दर्शन गरेर गएको थिएँ विगत 5 वर्ष अगाडि, अहिले चाहिँ म यहाँको दर्शन गरिसकेपछि कहिल्यै नमिलेको काम पनि सफल भएँ, त्यसपछि विदेश गएँ, फेरि आएँ, अनि यही ठाउँको केही नजिक मैले घर बनाएँ, बसेँ, त्यसपछि फेरि पुनः जाँदैछु भनेर पनि भाकल गर्नेहरू आउनुहुन्छ बेला बखत।
भनेपछि नाग देवतासँग मागेर गएपछि त्यो मागेको कुराहरू पुरा हुन्छ भन्ने खालको विश्वास छ।
हजुर, हामी सम्पूर्ण मानव जाति नै प्रकृति पूजक भएको हुनाले, यो पनि प्रकृतिसँग सम्बन्धित भएको हुनाले, पानी पनि हाम्रो जीवनमा नभई नहुने भएको हुनाले उहाँहरूले पूजा गरेर जानुहुन्छ, त्यो विश्वास उहाँहरूमा छ।
हस्, धन्यवाद।
Thank you, thank you.
अनि यो नागदहमा नागपञ्चमीको दिन यसरी मेला लाग्ने गर्दछ। यो तपाईँले जाने अनुसार कहिले कति वर्षदेखि यो यस्तो मेला लाग्दै आएको छ?
यो हरेक वर्ष लाग्छ। मैले जानेदेखिको भनौँ न, म जब बच्चा थिएँ त्यो बेलादेखि नै मैले जानेदेखिको मेला लाग्दै आइरहेको छ। यो पूर्वकालदेखि नै मेला लाग्दै गरेको छ।
अनि यो नागदहको बारेमा केही तपाईँलाई जानकारी छ?
अब यसको नागदहको बारेमा यसको आफ्नै संस्कृति छ होइन। यसको यो 52 रोपनीमा फैलिएको यो ताल छ, एउटा ललितपुरकै ठुलो तालको रूपमा मानिन्छ यसलाई। यसको आफ्नै भ्यू छ होइन। यहाँ नागदह नागपञ्चमीमा हरेक वर्ष मेला लाग्ने गर्छ। यसपालि हामीले महोत्सव पनि मनायौँ, यो नागदहको महोत्सव पनि मनायौँ।
महोत्सव भन्नाले कस्तो खालको महोत्सव?
हामीले पर्यटन मन्त्री सभासदहरू ल्याएर यहाँ महोत्सव मनायौँ।
बन्धना मृत्योर्मोक्षीय महामृता।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम हरिशरण गिरी।
यो नाग दह र यो आजको नाग पञ्चमीको बारेमा केही प्रश्न पारिदिनुहोस्।
यो नाग दह भन्ने कुरो चाहिँ अब मञ्जुश्रीले जमानामा चाहिँ नागदहमा चाहिँ पानी एकदम उपत्यकामा बढी भएपछि जब चोबारमा चाहिँ खड्काले काटेर चाहिँ जब गर्नुभयो, त्यसपछि नागहरू पनि सबै पानीमा बगेर जान थाले। त्यसपछि उहाँले चाहिँ एउटा टौदा भनेर उता बनाउनु भयो, उता नागराज एकजना कर्कट नाग चाहिँ उता टौदामा बस्नुभयो। बासुकी नागराजा पनि निस्केर गएपछि फेरि उपत्यकामा त हाहाकार पचिन्छ हुन्छ भन्ने किसिमले अब नागहरूको पनि संरक्षण गर्नु पऱ्यो भनेर यो नाग दह चाहिँ नि यिनै नागदहको रूपमा यिनै राखेर चाहिँ अब त्यो बेलादेखि नै परापूर्वकालदेखि नै अहिलेसम्म भनौँ न यहाँ अब पूजाआजा चलन चल्दै आएको पुरानो किसिमको हुन्छ।
यहाँ बासुकी नागको बास छ यो दहमा।
हजुर, नागहरूको राजा भन्छन् बासुकी राजाले होइन, उहाँको चाहिँ वासस्थान भन्छ यसले चाहिँ।
अनि यो नागको पूजा गरेपछि के हुन्छ भन्ने खालको जनमानसमा यसको चाहिँ प्रभाव छ।
नागको पूजा गरेपछि झन् यसबाट त धेरै फाइदा, देवी देवतालाई पूजा गरेपछि बेफाइदा भन्ने त केही पनि हुँदै भएन होइन। त्यसमाथि नागहरू भनेपछि नाग भनेको एउटा यो प्रकृतिसँग पनि हेरिन्छ, नागहरू चराचुरुङ्गी नागहरूलाई भनेको प्रकृतिहरूसँग नै हेर्छ। अब यो नागराजाको पूजा गर्दाखेरि जस्तै यसबाट चाहिँ अब अन्नबालीहरू आदि गर्दैमा धेरै चिजहरूमा फाइदा हुने किसिमले, जस्तो मच्छिन्द्रनाथको राजले चाहिँ अब सहकालको देवता भने जस्तै नागराजालाई पनि सहकालको देवताकै रूपमा पनि हेरिन्छ खास एउटा उसमा होइन। त्यसले गर्दा जस्तो अब यो अन्नबालीहरू यतातिरको सबैको अब अहिले यो मकैहरू पोलेर खाने बेला भएको छ। पहिला नागराजालाई चढाएर मात्रै खाने भन्ने किसिमले सबै जसोले आज देखिहाल्नु मकै हरियो मकैहरू चढाएर अनि भोलिदेखि मात्रै हामीले घर परिवारहरूले नि खाने यताको पुरानो चलन चल्तीहरू पनि छ यसबारेमा यस्तैहरू छ।
अनि यो प्रत्येक मेलाहरूमा कस्तो किसिमले व्यवस्थापनहरू गरिरहनु भयो?
व्यवस्थापनहरू चाहिँ अब समितिहरू फेरि पनि एकदम राम्रै किसिमले हुँदै थियो। अब पहिला पहिला हेरिकन यसपालि चाहिँ अझ अलिकति सभ्य र भव्य नै किसिमले भनौँ न, आज त पर्यटन मन्त्री, मेयर, उपमेयरहरू पनि सबैजना आउनुभयो आज होइन। सांसदहरू, यस क्षेत्रको सांसदहरू, अब नजिकै छिमेकी गोदावरीको उपमेयरहरू, ललितपुरको चाहिँ अब मेयरजी आउनु भ्याउनु भएन आज, उपमेयरहरू सबैजना सांसदहरू आएर यसपालि चाहिँ सभ्य र भव्य किसिमले नै सुरु भइरहेछ अहिले।
धार्मिक तथा पर्यटकीय हिसाबले पनि अब यसको चाहिँ अलिकति विकासको लागि केही अरू कुराहरू केही भन्न चाहनुहुन्छ?
यसमा चाहिँ एउटा ठुलै गुरु योजनाहरू बनिसकेको छ, जुन अहिले तपाईँले हेर्नुभएको छ यो त अहिले पुरानो उसमा छ। अब झन्डै झन्डै 2 वर्षभित्रमा तपाईँहरू आउँदाखेरि यहाँको स्वरूपहरू नै सबै फेरिने उसमा छ। यो चाहिँ एकदम पर्यटकीय रूपमा लम्किने किसिमले यसमा चाहिँ पर्यटकीय विस्तार गर्ने ओसिपी झन्डै 2-3वटा टेन्डरहरू खोलिरहेका छन् अहिले माथिल्लो उसबाट। यो चाहिँ अब झन्डै 2 वर्षभित्रमा यहाँको संरचनै फेरेर पुरै यसमा पुरै पर्यटकीय रूपमा विकास गरेर यहाँ अब बस्ने खाने अब होमस्टेहरूदेखि लिएर विभिन्न सञ्चालन गर्ने किसिमको गुरु योजना नै सुरु भइसकेको छ यसमा।
अनि यो नागदहमा नागको यहाँ प्रतिमा छ र त्यसपछि यहाँ अरू अरू के के चिजहरू, मन्दिरहरू अथवा के के चाहिँ यहाँ अहिले अवस्थित रहेको छ?
यसको वरिपरि त यहाँ त एकदम धार्मिक दृष्टिले यो सेन्टर जस्तै पनि परेको छ होइन। जस्तै अब यो सप्तऋषिको मन्दिरहरू पनि नागको मन्दिरकै यता यो पश्चिम साइडपट्टि छ। जता अब नजिकै सन्तानेश्वर महादेव भनी चाहिँ स्वस्थानीदेखि लिएर पुरानो किंवदन्ती जुन छ यसको चाहिँ अब पूर्वपट्टि सन्तानेश्वर महादेवको मन्दिर छ। अब अर्को हाम्रो नवलिङ्गेश्वर महादेव भनिने नजिकै छ, यो नागको आँखा यो बासुकी नागको आँखाको नजिकै नवलिङ्गेश्वर मन्दिरको पनि छ। अनि यता माथिपट्टि विष्णुदेवी मन्दिर, पशुपति मन्दिर, धार्मिक उसमा पनि अब धार्मिक र चाहिँ पर्यटकीय हिसाबले एकदम महत्त्वपूर्ण स्थान हुँदै गइरहेको छ अहिलेको हिसाबमा।
यसको विकासको लागि सम्बन्धित निकायमा पनि केही चासो को विषय बनिसकेको छ।
पहिला त थिएन, अहिले चाहिँ बनेको छ। अहिले त गुरु योजनाहरू नै बनेको छ। गुरु योजना बनेर यो चाहिँ एकदम निकट भविष्यमा 2 वर्षदेखि 3 वर्षभित्रमा सबै टेन्डरहरूबाट काम सिद्धाएर चाहिँ वरिपरि यो बाटो बनाउनेदेखि लिएर यहाँ विभिन्न उहरू सुरु भइसकेको छ, काम अब सुरु हुने तर्खरमा भइसकेको छ।
धन्यवाद।
हस् त, धन्यवाद।
आदरणीय दर्शक, नागदहको बारेमा र यसको किंवदन्ती र यसको महत्त्वको बारेमा, यो नागदहको उत्पत्तिको बारेमा र यहाँका भक्तजनहरूले जुन पूजा गरिरहनु भएको छ त्यसको सम्पूर्ण दृश्यहरू हामीले तपाईँहरूलाई अवलोकन गरायौँ। यो दृश्य अवलोकन गराउँदा गराउँदै समयले पनि अब नेटो काट्न आँटिसक्यो। फेरि पनि यस्तै यस्तै कार्यक्रमहरू लिएर तपाईँहरू माझ आउने बाचा गर्दै क्यामेरामा सञ्जय राईका साथ म प्रस्तोता युवराज गैरे बिदा माग्दछु। हस्त नमस्कार।